भीम रावलको पनि त कम थिएन, ओलीसँग प्रतिस्पर्धा भएको हुनाले भीम रावल पाखा लाग्नु पर्यो। यो अवस्थामा केही मान्छेहरू अब किन यहाँ ऊ गरौँ, अस्तिसम्म दुईजना महिलाहरू चाहिँ निलम्बित हुनुहुन्थ्यो, भलै उहाँहरूको फुक्यो त्यो निलम्बन फुका भयो।
निलम्बन फुकुवा गरियो।
यस कारणले गर्दाखेरि ओलीसँग असन्तुष्टि ग्रुप त विद्यासँग जाने पनि भयो। विद्यालाई अर्को कोणबाट पनि हेरिन्छ। यदि विद्या हुनुभयो भने वामपन्थी भनिने अन्य पार्टीहरू पनि एकीकरण हुन सहज हुन्छ।
हो हो
रविलाई तुरुन्तै फैसला गरिदिने यस्ता चर्चाहरू पनि तपाईँहरू जस्तै मिडिया मार्फत त सुन्न पाइन्छ। यसलाई असर नगरे पनि आफ्ना कार्यकर्ताहरूलाई 8-10 लाख कति उहाँका त सदस्य छन्, त्यो बाहेक अरू पनि आकर्षित होलान्। यहाँले भूतपूर्व प्रधानमन्त्री त्यहाँ गएर हस्ताक्षर गरेका प्रसङ्ग छन्, अन्य स्वतन्त्र व्यक्तित्वहरूले गएर पनि त्यो दस्तखत गरेका कुरा छ। पार्टीलाई चलायमान गराउँदासम्म यसलाई सकारात्मक रूपमा लिनुपर्छ। जति जतिखेर नेपालले केही एउटा उपलब्धि हासिल गर्छ त्यस्तो अवस्थामा दक्षिणी छिमेकी हामीसँग असन्तुष्टि हुने प्रचलन छ।
हो हो।
आज मथल्नु मुस्ताङमा सर्वसाधारण जाने अथवा त्यहाँ अमेरिकीहरूको चलखेल भएको हामीले प्रसङ्ग सुन्छौँ। अब हामीले त्यसैले त राष्ट्रवादी शक्तिहरू एक हुनु पर्यो, तपाईँ हामीहरू सब एक हुनु पर्यो नेपालीहरू। हाम्रो ग्यास उत्पादन हुने ठाउँमा विदेशी शक्तिका चाहिँ ती प्रभाव, ती हस्तक्षेपको लागि हामी डगमगाउन भएन। यद्यपि अहिले त विदेशी शक्तिका कति चलखेल छन्, कति कसले कहाँको भत्ता खान्छन्, के खान्छन्, युएसआइडी गइसकेपछि को कोलाई मर्का पर्यो, अन्य कहाँ कहाँ चाहिँ एमबिसीमा धाउने प्रवृत्ति छ, एउटा नभए अर्को धाउने, त्यसपछि चाहिँ कुत्तेका दाना भनेर चाहिँ खाने जो प्रसङ्गका यहाँ कुराहरू छन्।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता मनाेहर लामिछानेजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
सुरुवात यो हाम्रो अहिले एमाले भित्र जुन नेतृत्वको कुरा अहिले उठिरहेको छ, विद्यादेवी भण्डारी चाहिँ अब सक्रिय राजनीतिमा आउने कुरा गर्दै हुनुहुन्छ, उहाँ खुलेरै बोलिराख्नु भएको छ। त्यस पछाडि ओली चाहिँ अलिकति सशङ्कित भएको जस्तो देखिया छन्, उनी चारैतर्फबाट घेरिएको जस्तो देखिया छन्। यो एमाले भित्रको विद्याको सक्रियता र ओलीप्रतिको घेराबन्दीलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई दुई कोणबाट हेर्दा उपयुक्त हुन्छ। एउटा त राष्ट्रिय कोण, अर्को अन्तर्राष्ट्रिय कोण। अहिले अन्तर्राष्ट्रिय दबाब हाम्रा जस्ता भूपरिवेष्टित देश, अझ विशेष गरी विभिन्न कारणले महत्त्वमा दर्ज भएको नेपाल जस्तो देशमा अन्तर्राष्ट्रिय चासो हुनु त स्वाभाविक हो। हामी कहाँ दक्षिणमा भारत विशाल देश छ, उत्तरमा चीन विशाल देश छ र अन्य अमेरिका, युरोपियन युनियन आदि इत्यादिको पनि यहाँ राम्रै प्रभाव छ। यो भौगोलिक भूबनौटले का कारणले हो, सामरिक महत्त्वको हिसाबले नेपाल महत्त्वपूर्ण छ। त्यसको अन्तर्राष्ट्रिय प्रभाव एमाले भित्र, अन्य पार्टीभित्र अथवा देशभित्र नपर्ने भएन, एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि चलखेल होला। अर्को पदासीन भएका जो अहिले सामान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँ अध्यक्ष पनि हो पार्टीको, र उहाँले विभिन्न कालखण्डमा कहिले म 20 वर्षसम्म अझ सक्रिय रहन्छु, म युवा जस्तो छु अथवा अझै म सक्रिय छु भनेर उहाँले जो भन्ने गर्नुभएको छ र उहाँले 70 वर्षको जो विधानको व्यवस्था भएको थियो, म त अहिले कति वर्ष 74 वर्षमै 70को त विधान उल्लङ्घन भइसक्यो भन्ने जस्ता तर्कहरू उहाँले जो राख्नु भएको थियो, उहाँ अझै पदलोलुपता भएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि अर्को अथवा अध्यक्षकै प्रतिद्वन्द्वी अथवा अध्यक्षकै ल्याकत राख्ने राष्ट्रपति भइसकेका व्यक्तित्वले आउँछ भन्दाखेरि सशङ्कित हुनु एउटा स्वाभाविक हो। अथवा यहाँभित्रका केही आन्तरिक कारण पनि हुन सक्छन्। यद्यपि लामो समय विद्या र केपी कमरेड यी दुईटै सँगसँगै र एउटै ध्रुवबाट परिचालित व्यक्ति पनि हुन्। त्यसले गर्दाखेरि यसैभन्दा त उहाँहरूको ओलीको लाइनभन्दा बाहिर जानु भएन विद्या भण्डारी, जसको कारण विद्या भण्डारीले राष्ट्रपति पनि पाउनुभयो।
एउटै ध्रुवबाट भन्नाले?
अब यहाँ बिचमा कतै भित्री साँठगाँठ अथवा भित्री केही कुरा योजना छ भने भन्न सकिन्न, त्यो पनि हुन सक्छ।
अबको चुनावमा केपी ओली राष्ट्रपति, उहाँ विद्या भण्डारी प्रधानमन्त्री अथवा पार्टी हाँक्ने, यी सबै गठजोड हुन सक्छ। त्यस कारणले गर्दाखेरि एउटा आफू बराबरको अथवा हेभी वेट भन्छन्, एउटा सशक्त भूमिका उहाँले जनवर्गीय सङ्गठन विशेष गरी नेकपा एमालेको महिला सङ्गठनलाई उहाँले हाँक्नुभयो। अब महिला सङ्गठन भन्ने बित्तिकै आधा धरती ओगटेको त्यो सङ्गठन पनि हो अथवा सशक्त ठुलो सङ्गठन पनि हो। त्यो बाहेक उहाँका अन्य विभिन्न कालखण्डमा पनि उहाँले करिब करिब एमाले भित्र आफ्नो एउटा अस्तित्व, एउटा आफ्नो प्रभाव राखिराख्नु भएको छ। उहाँ मदन भण्डारीको, स्वर्गीय नेता मदन भण्डारीको पत्नी पनि हो। यी उहाँको चाहिँ जनताको बहुदलीय जनवाद भनेर एमाले अघि सार्या जो सिद्धान्त छ त्यसको चाहिँ अनुयायीको श्रीमती भएको हुनाले केपी ओलीलाई अलि सशङ्कित हुनु हो। तथापि विद्या भण्डारी उप राष्ट्रपति भइसकेको व्यक्तित्वले त्यहाँ आउन हुन्थ्यो कि हुन्न थियो? अब यहाँ त के भयो भन्नुहुन्छ भने देश कसरी गइराखेको छ भन्नुहुन्छ भने अहिलेका यी ठुला पार्टीहरू तिन चारवटा पार्टीकै प्रसङ्गका कुरा गर्ने हो भने को कति वर्षदेखि अध्यक्ष, सभापति आदि इत्यादि भइराख्ने। भलै अहिले शेरबहादुरले मेरो अन्तिम हो भनेर चाहिँ उहाँले विधान सम्मत पनि अन्तिम हो, दुई कार्यकाल उहाँको सकिसकेको छ। उहाँले हालसालै चितवन कि कहाँ गएको एउटा भाषणमा पनि त्यो कुरा व्यक्त गर्नुभएको छ। शेरबहादुरजीलाई सद्बुद्धि आओस्, नत्र भने तपाईँ कल्पना गर्नुहोस् उनै उनै पुराना नेताहरूले कति ऊ हुने। अब मान्छेले त नेतृत्व परिवर्तनको चाहना पनि राख्छ। कुनै पार्टीमा भएका त्यसदेखिका तलतिरका अन्य अत्यन्त तीक्ष्ण बुद्धि भएका, अत्यन्त पार्टीलाई चलायमान गराउन सक्ने नेताहरू हुँदाहुँदै पनि सधैँ एउटै व्यक्तित्वले त्यो पद हडबिराख्यो भने, त्यो ओगटिराख्यो भने त्यहाँ कस्तो उनीहरूको मनोविज्ञानले काम गर्ला। अब यी एउटा पाटो हो। त्यस कारणले यी आन्तरिक द्वन्द्व जस्तै देखिया अथवा अहिले त करिब करिब भन्नुहुन्छ भने यहाँलाई जनजानकारी होला, केपी ओलीको गुट त्यसपछि विद्या भण्डारीको गुट भनेर ठुलो एउटा रेखा कोरिँदैछ।
ओहो, त्यो साँच्चै त्यो हाइपमा मात्रै ल्याइएको हो कि त्यो गुटै बनाएको छ भित्र?
अब करिब करिब अहिले चाहिँ एक त ओलीको सर्वसत्तावाददेखि ओलीका चाहिँ पेल्ने प्रवृत्तिदेखि, जस्तो ओलीले पनि त ओलीकै कार्यकालमा त माधव नेपालहरू पनि फुट्नु भयो। त्यहाँ एउटा ठुलो जत्ता एमालेकै जनताको बहुदलीय जनवादलाई आदर्श मान्ने जत्ताहरू समाजवादी पार्टी निर्माण गरेर बसेका छन्। उहाँसँगै प्रतिस्पर्धी भएको भीम रावल स्वभावले उहाँको लामो समय एमालेमा उहाँले योगदान दिनुभएको छ। यो पढे लेख्या पनि राम्रो, उहाँ PhD गरे डाक्टर पनि हो, उहाँ अधिवक्ता पनि हो, राजनीति शास्त्र, कानुन शास्त्र यी सबै शास्त्रका ज्ञाता भीम रावलको पनि त कम थिएन। ओलीसँग प्रतिस्पर्धा भएको हुनाले भीम रावल पाखा लाग्नु पर्यो। यो अवस्थामा केही मान्छेहरू अब किन यहाँ ऊ गरौँ, अस्तिसम्म दुईजना महिलाहरू चाहिँ निलम्बित हुनुहुन्थ्यो, भलै उहाँहरूको फुक्यो त्यो निलम्बन फुका भयो।
फुकुवा गरियो
यस कारणले गर्दाखेरि ओलीसँग असन्तुष्टि ग्रुप त विद्यासँग जाने पनि भयो, विद्याको आफ्नै त्यहाँ वर्चस्व छ। तथापि राष्ट्रपति भइसकेका मान्छे पुनः हिजोदेखि त यहाँले निवेदन गर्नुभयो आउने सम्भावना चाहिँ हिजोदेखि त म आएँ भनेर सक्रिय राजनीतिमा आएँ, मलाई यो घर मैले हो र कहिलेसम्म यो चाहिँ राजनीतिमा चाहिँ विश्राम हुँदैन भनेर जो उहाँले चार पाँच बुँदा अलि महत्त्वपूर्ण बुँदाहरू भन्नुभएको छ।
सक्रिय राजनीतिमा आएँ भन्न खोज्नुभयो।
र त्यसले गर्दाखेरि अब हामी महामहिम पूर्व राष्ट्रपति भन्ने कि एमालेको एउटा सक्रिय नेत्रीको रूपमा हेर्ने दुई विधामा परेका छौँ। र राष्ट्रपति भइसकेका मान्छे, उपराष्ट्रपति भइसकेका मान्छे, अझ भन्नुहुन्छ भने यहाँले त यो सभामुख भइसकेका मान्छे पनि स्वतन्त्र रूपमा बस्दै भए अति उत्तम, अति सुन्दर हुन्थ्यो। उहाँहरू प्रधानमन्त्री जस्तो, राष्ट्रपति जस्तो ओहदामा जाँदा उपयुक्त हुन्थ्यो। यहाँ नैतिकताको हिसाबले अथवा मेरो श्रीमानको यो पार्टीमा यस्तो योगदान छ भन्ने आधारमा अथवा उहाँकै पनि लामो समय सक्रिय मदन भण्डारीको दासढुङ्गाको प्रकरणपछि त विद्या पनि चाहिँ लामो समय यो एमालेको राजनीतिमा लाग्नुभयो। लागिसकेपछि उहाँले बरु सरकारी सुविधा लिएर उहाँले पार्टीलाई अथवा अन्य देशलाई नै एउटा सुझाव दिने, सल्लाह दिने एउटा अभिभावकीय भूमिकामा बसिया भए उपयुक्त हुन्थ्यो। त्यो करिब करिब यो प्रवृत्तिले सधैँ कहिल्यै पनि नेताहरू चाहिँ यो निवृत्त हुन्नन् भन्ने जो भाष्य निर्माण गरिँदैछ यसले एउटा कालान्तरसम्म अरू पार्टीलाई पनि असर पार्छ। त्यस कारणले गर्दा त्यो विद्यादेवी भण्डारीको त्यो उहाँको आफ्नो सोच्ने कुरा हो। अब यद्यपि ऐन कानुनले राष्ट्रपति भइसकेका मान्छे यहाँ सक्रिय राजनीतिमा आउनुहुन्न भने त छैन, तथापि उहाँले राज्यबाट लिएका सुविधा, उहाँले आफ्नो सचिवालयलाई राज्यले दिएका सुविधा त्यो सब तिलाञ्जली दिनुपर्छ, त्यो सब उहाँले लिनुहुन्न। त्यति मोरल अथवा नैतिकता कायम गर्नुहोला भन्ने हामीले अनुमान गरौँ। यदि काम कायम गर्न सक्नु भएन भने यस्तै विभिन्न प्रसङ्गहरूमा हाम्रा अभिव्यक्ति आइरहनेछ र एमाले भित्रको अहिले अन्तर्द्वन्द्व म यही देख्दछु।
अब के देख्नु भएको छ तपाईँले अबको महाधिवेशनबाट ओली पाखा लाग्ने, विद्या अगाडि आउने भनेर जसरी चर्चा भइरहेको छ नि, त्यही नै हुनेछ?
हजुर, यसै भन्न सकिन्न। वा अब विधानसम्मत रूपमा ओली फेरि चाहिँ यो अध्यक्षको प्रतिस्पर्धी बन्नुहोला भन्ने छैन।
तर पनि उहाँको नियत त त्यस्तो देखिन्छ।
अब शङ्करको नाङ्गो पनि हुँदैन भनेर छैन, शङ्करको नङ्गा मगन्दै भेष निन्दित भन्ने हाम्रा नीतिहरूमा यी छन्। यदि त्यो केपी ओलीले फेरि चाहिँ अध्यक्ष उठ्न कोसिस गर्नुभयो भने उहाँको चाहिँ अहिलेसम्मको स्थितिमा त्यो उहाँको पोजिसन अलि राम्रो छ। अब यस कारणले गर्दाखेरि अब महाधिवेशनबाट के हुन्छ यसै भन्न सकिने स्थिति त छैन। अब मैले यहाँलाई फेरि सुरुमै निवेदन गरेँ, देशी प्रभाव विदेशी प्रभाव मैले भने अब
अहिले चाहिँ तपाईँले यसो हेर्दाखेरि चाहिँ विद्याको एकाएकको सक्रियता देख्दाखेरि यो दुवैमाथि देशी विदेशी त प्रभाव होला, बढी प्रभाव विद्यामा देखिन्छ कि केपीमा देखिन्छ?
होइन, त्यो त के तुलामा जोख्ने अथवा चाहिँ त्यो तराजुमा जोख्ने भन्न त सकिन्न, उस्तै हो। तर अब सक्रियता त अहिले पछ्याउनु यो त विद्याले हिजोसम्म त म राजनीतिमा फर्किन्छु भन्नुभएको थिएन।
हेर्दाखेरि सक्रियता हेर्दाखेरि एकाएक राजनीतिमा फर्किन्छ
यहाँका होइन, उहाँको त हल्ला थिए, उहाँका अनुयायीहरूले अथवा उहाँका समर्थकहरूले हल्ला त गर्दै थिए। तीभित्रका अलि ठुलै नेताहरूले पनि यी प्रसङ्ग निकालेका थिए। विरोधमा पनि उहाँको त्यत्तिकै थियो, समर्थनमा पनि त्यत्तिकै थियो। हिजोदेखि उहाँ म एमालेको सक्रिय सदस्य भएँ र राजनीतिमा विश्राम भन्ने चिज हुँदैन, जीवन पर्यन्त रहन्छ भन्दाखेरि त्यो विधानतिर पनि हेर्नुपर्ने होला। त्यो दुवै पक्षले अब जिन्दगीभरि सक्रिय सदस्य रहन्छु भनेर एउटै उसमा ती मान्छेहरूले आफ्नो भूमिका निर्वाह गरे भने अरू त्यसपछिका मान्छेहरूको पनि त के होला, के मनोदशा होला। अहिले त मिसन 84 भनेर सबलाई चाहिँ कार्यकर्तालाई जनतालाई ढाँट्ने प्रवृत्ति छ। त्यो कति दिन चल्ने, त्यो कसरी चल्ने, त्यस कारणले गर्दाखेरि अब यसले महाधिवेशनमा त केही न केही असर पार्छ। त्यहाँभित्रको अब भर्खर हिजो भएको हुनाले यो ध्रुवीकरणका बाछिटाहरू त क्रमशः पर्दै जालान्। त्यस कारणले अब यो भविष्यमा भन्ला केही न केही त प्रभाव पार्छ। जहाँसम्म यहाँले अब विद्यालाई अर्को कोणबाट पनि हेरिन्छ। यदि विद्या हुनुभयो भने वामपन्थी भन्ने अन्य पार्टीहरू पनि एकीकरण हुन सहज हुन्छ।
हो भनेर चर्चा चलिरहेको छ, त्यो हुन्छ।
त्यो चर्चा चलिराखेको छ। जस्तो माओवादीसँगको प्रसङ्ग, माधव नेपालहरूको प्रसङ्ग, भीम रावलको प्रसङ्ग अथवा अन्य साना पार्टीहरूका अन्य केही वाम हुँ भन्नेहरूका प्रसङ्ग, यसले गर्दाखेरि अब यी सबै अब अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि यसमा समाहित होला। अब पार्टीभित्रका चाहिँ ओलीका अलि बढी पेलाइ भएको हुनाले त्यो पेलाइमा देखि डर पनि मान्ने, सन्तुष्टि पनि नभएको एउटा ग्रुप छ। त्यो ग्रुपको पनि विद्या बाहेक अर्को विकल्प देखेनन्, अगाडि ल्याए। त्यस कारणले महाधिवेशनमा यसको प्रभाव पर्छ।
ठिक छ। अब यो माधव कुमार नेपालको कुरा गर्दाखेरि जुन पतञ्जलीमा उहाँ विरुद्ध मुद्दा पर्यो, उहाँ चाहिँ अहिले धरौटीमा छुट्नु भएको छ, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर,
माधव कुमार नेपाल कतिको दोषी त्यसमा?
होइन, अब यो दोषी निर्दोषी त अदालतमा मुद्दा परिसकेपछि अदालतले गर्ला।
अब प्रथम दृष्टि भन्छ कानुनी भाषामा, पहिलो चरणमै भन्ने हो भने उहाँले पतञ्जलीले सरकारबाट स्वीकृति लिनुभन्दा नलिएरै यो हदबन्दीभन्दा बढीको जग्गा खरिद गरेको छ। हदबन्दीभन्दा बढी जग्गा खरिद गरिसकेपछि त्यसको समर्थन पछि क्याबिनेटबाट गराएको छ। अब त्यो जग्गालाई फेरि बेच्ने अनुमति, सट्टाबट्टा अथवा बेच्ने जे भनौँ, त्यहाँ त अरूलाई पनि बेचिया छ, सट्टाबट्टाको कुरा पनि छैन। त्यस्तो जग्गा यो गिरिबन्धु चिया बगानको गिरिबन्धु टी स्टेटको प्रसङ्गमा पनि आएका छन् यी कुराहरू। अर्को ठाउँमा किन्ने, यहाँ त अर्को ठाउँमा किन्ने भन्नुभन्दा पनि त्यहाँ बेचिया छ। त्यसबाहेक पनि अहिले पत्र पत्रिकाको अथवा चाहिँ अनौपचारिक कुराकानीमा प्रधानमन्त्रीज्यूको नीति निर्देशन अनुसार टिप्पणी उठाइएका भनेका मन्त्री स्वयंले, सचिव स्वयंले यो भनिसकेपछि उहाँ दोषी म छुइनँ, मेरो भूमिका छैन भन्न पाइन्न। अथवा उहाँले अहिलेसम्म नीतिगत निर्णय भएको हुनाले यो प्रधानमन्त्रीलाई छुट हुनुपर्छ भनेर जो भन्ने प्रसङ्ग छ, यो मन्त्री परिषदका सबै निर्णयहरू नीतिगत होइनन्। अब एउटा कुनै देशको लागि अथवा त्यस्तो राष्ट्रिय सङ्कटको लागि केही एउटा नीति निर्माण गर्ने क्रममा ती नीतिगत निर्णय हो, ऐन कानुनको बर्खिलाप गर्ने नीतिगत निर्णय हो भनेर उहाँले छुट पाउँदै गरे प्रसङ्गमा, जस्तो बालुवाटार त्यो जग्गा प्रकरण, ललिता निवासको जग्गा प्रकरणको कुरा छ, दुईटा प्रधानमन्त्री मुछिनु भएको छ, उहाँलाई त्यतिखेरै मुद्दा चलाउनु पर्छ। नीतिगत निर्णयको आधारमा बच्ने जो प्रवृत्ति थियो, अब यो प्रवृत्तिले अहिले अख्तियारलाई धन्यवाद दिनुपर्छ। यद्यपि अख्तियारले कस्तो किसिमको चाहिँ उहाँलाई अभियोजन लगाएको छ, अभियोजन गरेको छ अथवा माग दाबी गरेको छ अथवा सरल तरिकाको अथवा जटिल, त्यो हेरिसकेपछि हामीले थाहा हुने हो। हामीले मुद्दा मामिला नै हेरे हिसाबले उहाँको र अदालतमा प्रवेश गरिसकेका हुनाले यसको चर्चा त्यति गर्नु उपयुक्त हुन्न। तथापि हामी त नागरिक पनि हौँ, हामीले पनि त देशकाल दुनियाँका चाहिँ आवाजहरूलाई हामीले चिन्तन मनन गर्ने त हाम्रो अधिकार हो। यो हामीलाई अदालतप्रतिको हस्तक्षेप होइन, उहाँको निजी मामलामा पनि हस्तक्षेप होइन। तथापि पहिलो दृष्टिमै के देखिन्छ भन्नुहुन्छ भने उहाँहरू दोषी हो, को दोषी हो, प्रमुख दोषी को के हो, अदालतले अहिले धरौटीमा 35 लाख धरौटीमा चाहिँ उहाँलाई तारिक दिइराखेको अवस्था छ। त्यस कारणले मेरो दृष्टिकोणमा यो गलत निर्णय भएको थियो, नीतिगतको नाउँमा लुटतन्त्रको विकास भएको थियो। अब अङ्कुश लाग्ने भयो है, सबै प्रधानमन्त्रीहरूले नीतिगत निर्णय भनेर छुट पाउँदो रहन्छन् भनेर एउटा यो भाष्य निर्माण भयो, यो एउटा नजिर निर्माण भयो। त्यसपछि कर्मचारीहरूले पनि मन्त्रीहरूले प्रधानमन्त्रीले भने पछि लाग्नु हुने रहन्छ। त्यहाँ पनि कति दिन भएका अथवा चाहिँ भूमि सुधारको चाहिँ विभागको निर्देशकले के गरे आदि इत्यादि प्रसङ्ग अन्य कर्मचारीहरू पर्या प्रसङ्ग छ। मन्त्रीहरूको प्रेसरमा हामीले काम गर्न हुने रहन्छ है, ऐन कानुनलाई बर्खिलाप गर्न हुन्न भन्ने कर्मचारीहरूमा पनि यो एउटा अभ्यास यद्यपि पहिले पनि थियो, यो एउटा अनुभूति जन्य चाहिँ एउटा विकास हुन्छ, जसले गर्दाखेरि यसलाई सकारात्मक मान्नुपर्छ र अदालतमा गइसकेका हुनाले उहाँको गल्ती कमी कमजोरी त्यो सबै अदालतबाट न्याय निरूपण हुने भएको हुनाले अब अदालतले फैसला गर्ला, त्यसलाई हामीले स्वीकार्नुपर्छ।
ठिक छ, यो रवि लामिछानेको अहिले हस्ताक्षर अभियान चलिरहेको छ नि, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हजुर, अब त्यो हस्ताक्षर अभियानले उहाँको मुद्दा तलमाथि हुने त होइन, त्यसले केही हुन्न। तर के हुन्छ भन्नुहुन्छ भने आफ्नो पार्टीभित्रको कार्यकर्ताहरूलाई चलायमान गराउनु पर्ने चाहिँ पार्टीहरूका प्रत्येक पार्टीले, जस्तो यहाँले मिसन 84कै प्रसङ्ग छ, अब त्यसपछि आएर यो विभिन्न चाहिँ अहिले पूर्व पश्चिम राजमार्गका अभियान माओवादीहरूले सञ्चालन गरेका छन्, एमाले पनि के जागरण अभियान यस्तै चलाएको थियो। आफ्ना कार्यकर्ताहरूलाई सशक्त रूपमा लैजान लागि यो चाहिँ त्यस्ता पार्टीहरूले गर्छन्। यसले मुद्दा मामिलामा असर पार्ने, रविलाई तुरुन्तै फैसला गरिदिने यस्ता चर्चाहरू पनि तपाईँहरू जस्तै मिडिया मार्फत त सुन्न पाइन्छ। यसलाई असर नगरे पनि आफ्ना कार्यकर्ताहरूलाई 8-10 लाख कति उहाँका त सदस्य छन्, त्यो बाहेक अरू पनि आकर्षित होलान्। यहाँले भूतपूर्व प्रधानमन्त्री त्यहाँ गएर हस्ताक्षर गरेका प्रसङ्ग छन्, अन्य स्वतन्त्र व्यक्तित्वहरूले गएर पनि त्यो दस्तखत गरेका कुरा छ। पार्टीलाई चलायमान गराउँदासम्म यसलाई सकारात्मक रूपमा लिनुपर्छ। त्यस कारणले यसलाई रविको हस्ताक्षरसँग जोडेर यो न्याय निरूपण हुने अथवा उहाँ छुटकारा पाउने भन्दा पनि उहाँको पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई चलायमान गराउने यो विधि हो। यस कारणले गर्दाखेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसले सकारात्मकै काम लाग्ला जस्तो अनुमान गर्छु म।
यो रासोपालाई चाहिँ चलायमान राख्नको लागि चाहिँ यो हस्ताक्षरले काम गर्न सक्छ, तर रविलाई छुटाउने भनेर जसरी बाहिर चर्चामा आएको छ यसमा चाहिँ केही पनि फरक पर्दैन।
अब सामान्य रूपमा त यो देशकाल परिस्थिति अथवा यो यदि कार्यकर्ता यति मान्छे आखिरी त्यस दस्तखत गर्ने त नेपाली नै हुन् नि। अब आज राष्ट्रिय स्वतन्त्र पार्टीका सबै कार्यकर्ताहरूले गर्लान् नगर्लान् किन भन्नुहुन्छ भने अहिले त काठमाडौँमै हो क्या र केन्द्रित, अब जिल्लाहरूमा त उनका कार्यकर्ताहरू छन्। अब त्यसले गर्दाखेरि एउटा न्याय निरूपणका कुराहरूमा समाज, धर्म, संस्कृति, परम्परा, प्रथा यी जसरी एउटा वरिपरि चाहिँ पृष्ठभूमिमा खेलिराखेका हुन्छन्, सबुत प्रमाण त्यही आधारमा खेलाइने प्रवृत्ति हुन्छ। सामान्य त्यसले केही असर गरे पनि यो अहिले जो उहाँका मुद्दा मामिला परेका छन् त्यो 20 लाख अथवा 50 लाख अथवा 1 करोड पुरा पनि यसले चाहिँ न्यायमा चाहिँ प्रभाव पार्छ जस्तो मलाई लाग्दैन।
अब यो पेट्रोल यो ग्यासको कुरा जुन आइरहेको छ नि दैलेखमा, यो आए पछाडि चाहिँ देशी विदेशी शक्तिको आँखा पनि छ भन्छन्, यो अहिले एउटा इन्टरनेसनल न्युज पनि भनेको छ।
हजुर,
यसले चाहिँ हाम्रो नेपाललाई समृद्धिमा लैजान्छ कि जस्तो अब अफ्रिकी मुलुकहरूमा जसरी त्यहाँ पनि खनिज पदार्थ प्रकृतिले दिएको थुप्रै छ, तर त्यहाँ अझै पनि राष्ट्र समृद्ध हुन सकेको छैन, त्यस्तै अभिशाप पो बन्ने हो कि यहाँको यो खनिज पदार्थहरू जस्तो फलाम पनि भेटेको कुरा छ, अहिले युरेनियमको कुरा पनि आइरहेको छ मुस्ताङतिर, फेरि यो ग्यास, यसले चाहिँ हाम्रो नेपाललाई साँच्चै समृद्ध बनाउँछ कि यो हाम्रो लागि अभिशाप हो कि वरदान हो कि के लाग्छ तपाईँलाई?
होइन, यसले अभिशाप भन्ने त नभनौँ, तर पनि हाम्रो दैलेखमा जो ग्यास पाइएको छ त्यो ग्यासका चाहिँ विभिन्न प्रकार भेराइटीका यति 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 टन उत्पादन हुन सक्छ भन्ने प्रारम्भिक अनुमान हुन्थे। अब त्यो यसरी हामी कहाँ अहिलेसम्मको परम्परा के छ भन्नुहुन्छ भने जति जतिखेर नेपालले केही एउटा उपलब्धि हासिल गर्छ त्यस्तो अवस्थामा दक्षिणी छिमेकी हामीसँग असन्तुष्टि हुने प्रचलन छ।
ओहो।
त्यसले गर्दाखेरि त्यो चलखेलै हुँदैन भन्ने कुरा त छैन। अब हामी युरेनियमको कुरा, मुस्ताङकै कुरा यहाँले प्रसङ्ग निकाल्नुभयो। त्यहाँ अहिले मुस्ताङ आज मथल्नु मुस्ताङमा सर्वसाधारण जाने अथवा त्यहाँ अमेरिकीहरूको चलखेल भएको हामीले प्रसङ्ग सुन्छौँ। अब हामीले त्यसैले त राष्ट्रवादी शक्तिहरू एक हुनु पर्यो, तपाईँ हामीहरू सब एक हुनु पर्यो नेपालीहरू। हाम्रो ग्यास उत्पादन हुने ठाउँमा विदेशी शक्तिका चाहिँ ती प्रभाव, ती हस्तक्षेपको लागि हामी डगमगाउन भएन। यद्यपि अहिले त विदेशी शक्तिका कति चलखेल छन्, कति कसले कहाँको भत्ता खान्छन्, के खान्छन्, युएसआइडी गइसकेपछि को कोलाई मर्का पर्यो, अन्य कहाँ कहाँ चाहिँ एमबिसीमा धाउने प्रवृत्ति छ, एउटा नभए अर्को धाउने, त्यसपछि चाहिँ कुत्तेका दाना भनेर चाहिँ खाने जो प्रसङ्गका यहाँ कुराहरू छन् ती त छन् नै। तिनलाई पनि छिरेर राष्ट्रवादी शक्ति त सबै पार्टीमा पनि छन् र स्वतन्त्र नागरिक पनि छन्। त्यो राष्ट्रवादी जमातले त्यस्ता हस्तक्षेपलाई नियन्त्रण गर्ने, प्रचार प्रसार त्यसलाई, त्यसका कमी कमजोरीलाई, त्यसका हस्तक्षेपलाई हामीले जनता सामु ल्याउनुपर्छ। जनताहरू एक हुनुपर्छ। आज तपाईँहरू जस्तो युवा शक्तिहरू चौथो अङ्गको महत्त्वपूर्ण भूमिका छ। पक्कै पनि हामी कहाँ कहाँ यस्ता खनिज पदार्थले पक्कै हामीलाई विदेशी हस्तक्षेप हुन्छ, त्यसलाई हामीले थेग्न सक्नुपर्छ र यसले के अभिशापभन्दा वरदानै हुन्छ। किनभने हामी कहाँ पहिला नुन खानी पनि थियो, हेर्नुहोस्, मनाङमा, मुस्ताङमा, जुम्लामा नुन खानी थिए। ती नुन खानी अहिले छैनन्, प्रयोगमा भएका छैनन्। त्यतिखेरका विभिन्न ठाउँमा नुन थलाहरू भन्ने थिए, हेर्नुहोस्, जहाँ नुनको व्यापार हुन्थ्यो।
ती अहिले शून्य छन्। पहिला त हामी दक्षिणको नुनभन्दा उत्तरकै नुन खान्थ्यौँ। त्यसपछि यो युरेनियमका प्रसङ्गहरू पनि यस्तो छ उस्तो छ, त्यहाँ विदेशी शक्तिहरूलाई हामीले पनि निस्तेज पार्नुपर्छ, चाहे चाइनिज हुन्, चाहे इन्डियन हुन्, चाहे अमेरिकन हुन्, जुनसुकै राष्ट्रका भए पनि।
जुनसुकै राष्ट्रको भए पनि।
र फलाम खानीहरू रुकुममै, बागलुङमै विभिन्न ठाउँमा फलाम खानीहरू छन्। अब कोइला खानीका प्रसङ्ग पनि छन्, पेट्रोल खानीका पनि, यो त अन्वेषण गर्नुपर्छ। जस्तो हिजो लामो समयसम्म देश विकास भएन भने अहिले गणतन्त्र पक्षधरहरू शासक भइसकेपछि के गरे त उपलब्धि? राजा महेन्द्रले बनाइदिए त्यो औद्योगिक क्षेत्रहरू, उद्योग धन्दाहरू बेचिखा, अब यी पनि बेच्दैनन् भन्ने चाहिँ भन्न सकिन्न, बेच्न पनि सक्छन्। र यसलाई नियन्त्रण गर्ने काम तपाईँ हामीहरू हो। अहिले 48-49 सालपछि निजीकरणका नाउँमा राष्ट्रलाई कमजोर बनाउने, राष्ट्रलाई छिया छिया पार्ने, आफ्नै आमाको अस्तित्वमाथि लुट गर्ने नेतो हुँ भनेर चाहिँ नेताको रूपमा परिचित अहिले त उदाङ्गिया छन् नि। यदि राष्ट्रलाई कसैले घात गर्छ भने राष्ट्रघातीहरू यो यो हुन् भनेर आँट गरेर कम्मर कसेर हामीले भन्नुपर्छ र त्यस्ता राष्ट्रद्रोहीहरूलाई हामीले चिनाउनुपर्छ। त्यस कारणले हाम्रा खानी त अरू पनि सरकारले उत्खनन गरोस्, अरू खानीहरू पनि निर्माण गरोस् र यसलाई चाहिँ हामीले अभिशाप मान्न हुँदैन, वरदानै हो यो।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
होइन, समसामयिक कुराहरूमा यहाँहरूले यस्तै जिज्ञासा राख्नुहुन्छ। हामी पनि देशको लागि व्यक्तिगत रूपमा भन्दा देशको लागि केही गर्न सकौँ भन्ने मनसा हो। यहाँहरूले बेला मौकामा आउनुहोला, यही नै हो मेरो, अरू केही छैन।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
नमस्कार, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।